हेलो साथीहरू, नमस्ते, welcome back to my new blog. आज हामी तिनपाने भन्ज्याङमा है। ल हाम्रो टिमहरू फेरि हिँड्ने आज तिनपाने भन्ज्याङको उकालोमा हिँड्ने है।
होइन, तिनपाने पिएर तिनपाने भन्ज्याङ हिँडेको हो हामी।
तिनपाने भन्ज्याङमा। ल यता हेर त तिमी पनि। ल हिँड, यस ल हिँड है। कालो जुत्ता उसले आफैले लाउँछु भनिहाल्यो अनि। ल जाउँ। भ्यू चाहिँ है, भ्यू त आमामामा।
रानीबनी गएको
भ्यू त बबाल। काठमाडौँ भ्याली हेर्न त जहीँ वरिपरि डाँडामा जहीँ गए पनि हुन्छ कि, जहीँबाट पनि देख्छ, जहीँबाट पनि देख्छ क्या वरिपरिको डाँडाबाट त गजब गजब देख्छ।
कस्तो देखियो है।
जाउँ जाउँ साथीहरू।
गर्दैन होइन न, स्वतन्त्र हिँड्न देऊ न मलाई।
ल साथीहरू हिँड्नु है फटाफट, हिँड हिँड हिँड।
जति हिँडौँ न, अब नसकेको किन?
हिजो म लामटाङ हिँड्ने केटाहरू गएको थिएँ।
तल तिनपानीको चोक, पारिपट्टि गाउँ,
त्यो मेरो साथीहरूसँग म एकचोटि आएर खाएको, त्यहाँदेखि अलिक
त्यहाँ अलिक तलतिर होला।
तलतिर हो।
त्यो गाउँको घर।
यता अब यहाँबाट तल गएपछि गिम्दी जान्छ, यहाँबाट तल गिम्दी।
पिच रोड थियो होइन, हेटौँडा जाने बाटोमा के बाबा?
हेटौँडा जाने बाटो यही त हो नि।
अलि तल त्यही त।
अलिक तल थियो। ढेँडो सेँडो बनाएर खाएको थियौँ क्या हामी। के भयो?
के भयो के भयो? ल देश पुस्क्यो होइन है, फटाफट ढिलो हुन्छ फेरि।
थाहा हुनु पऱ्यो नि जडीबुटी के भन्ने। घसिङ्गारे भनेको चाहिँ त्यो हाम्रो मालिस, यो कुटेर मालिस गर्दैन त्यो हामीले मलम बेच्छौँ नि दुखाइ कम गर्ने, यही नै हो।
ए जे पाइ त्यही नचब, अहिले मात्ला फेरि।
मात्ला फेरि।
मात्छ नि।
ए यो कुमार छ।
ल नपड्काउँ ल भयो। त्यसमा हावा नभएको हुँदैन नि त। हावा नभएको हुँदैन क्या, सबै हावा गइसकेको छ तिनीहरू।
दाँतमा हाल्ने।
एकजना मस्त हुन्छ बुढा मान्छे। साथीहरू जङ्गलमा यसरी हिँड्नुपर्छ है मजाले, बुढाबुढी मजाले हिँड है।
हिँड्यो त टोली हिँड्यो।
यस्तो डाँडाको टुप्पोमा पुगिसक्यो हामी, कति हजारको हाइटमा आइसक्यो हेर त।
खै त।
म भ्लग मात्र बनाउँछु अब। हो भ्लग बनाउनुपर्छ, ओभर भाइरलवाला भ्लग हो कि। इन्टरटेनमेन्ट नभएर हो क्या भ्लग नचलेको। अब त यो बवाल इन्टरटेनमेन्ट हुन्छ नि त। खोइ यस्तो ढिला हिँड्छ हाम्रो टिमहरू, अनि कहिले पुग्ने त? दुईजना एक्टिभ टिमहरू।
अब जाउँ न, जता जता बाटो छ त्यता त्यतै।
यता माथि चाहिँ के छ?
ओहो ल,
एउटा के ऊ राडर त्यही त हो नि।
भ्यू टावर होला, त्यो प्लेन क्र्यास भएको ऊ बनाएको होला सायद।
त्यो हाम्रो एयरपोर्टमा प्लेनहरू ल्यान्डिङ हुन्छ नि, त्यही राडरले ट्र्याकिङ गरेर गर्ने त हो नि।
त्यहाँ एउटा प्लेन क्र्यास भएको थियो नि एउटा भट्टे डाँडामा, सायद त्यसको पार्क पनि बनाएको होला।
कहाँ हो भोटे डाँडा भने?
यही हो भट्टे डाँडा। भट्टे डाँडा भनेको त यही हो नि। हो, त्यहाँ पहिला एउटा प्लेन क्र्यास भएको थियो नि त, सायद त्यसको पिकनिक स्पोट। ल
यहाँबाट के ट्विन छ क्या हो?
ऊ रहेछ नि त जिप लाइन,
खै
जिप लाइन सिप लाइन सबै
अलिक टाइट गर्नु। म मरेँ। तर कति रमाइलो हो my God, यताबाट कति राम्रो यहाँ नि।
हजुर कहाँ? त्यही त
तल त खासै लागेको थिएन जङ्गल, यहाँ त कस्तो राम्रो।
मैले छोरालाई नल्याउने भने जस्तो लागेको थियो, कस्तो रमाइलो रहेछ।
र ल्याएकै राम्रो नि। ल यहाँ भिडियो बनाउनु यस्तो राम्रो हो my God.
उताबाट हिँड्दै आउनु त।
म हिँडेँ आउँछु त हिँड। तल गएर किन आउनु अनि?
ल कहाँबाट जानु रहेछ? ओ काँडाले बिच घोच्छ है।
बिस्तारै हिँड है,
खस्रो खस्रो
ल ल हिँड न, नडराइकन।
हिँड न। त्यसले के गर्दैन, लुगामा घोचेर के हुन्छ त?
ल हिँड हिँड।
मान्छेको स्किन निकाल्छ कहाँ हुनुमा लुगा मात्रै खोप्ने हुन्छ नि।
यो प्लेन ल्यान्डिङ, हेलिकप्टर ल्यान्डिङ त्यो माथि हो।
हेलिप्याडमा पो आइपुग्यो त। यो क्र्यास भएको ठाउँ यहाँ होइन रहेछ, ओ तल होला अझै।
उतापट्टि हो त्यो।
ओ तल रहेछ। होस्,
ओ my God.
यो त हेलिप्याड भइहाल्यो नि।
एच भनेपछि के भयो? ए
होइन ठिक छ, ठिक छ, ठिक छ, यो केही छैन। छिटो ओइ।
तार पनि छ। तर यहाँ के बनाएको हो यस्तो राम्रो भएको, यस्तो राम्रो ट्याङ्की होइन त्यो त होइन?
पानी ट्याङ्की, पानी सप्लाई होला तल गाउँतिर।
कस्तो राम्रो छ कुमार सर, सोचे भन्दा कति गुणा रमाइलो रहेछ यार।
हो गजब रमाइलो है।
पानी ट्याङ्की आयो
हो ल स्वर्ग
स्वर्ग,
स्वर्ग स्वर्ग हेर्न टाढो जानु पर्दैन रहेछ। ल
स्वर्ग।
स्वर्ग हेर्न टाढो जानु पर्दैन है।
एक कुमार सर हिँड्छौँ न यार एक दिन तपाईँ र हामी सबैजना 3-4 दिन के
हो जाउँ जाउँ। डेड बडी अँ लग्यो नि, अब लग्यो नि त्यो अब चोटा चोटा कहाँ हुन्छ हुन्छ नि, अनि
त्यो डेड बडी
चिनेको हुँदैन नि।
कहाँ चिनिन्छ त्यो? अनि
के गाडेको
यो तामाङहरूको के होला
लास गाडेको हो।
होइन यहाँ कहाँ गाड्छ?
ए
त्यो पल्लो डाँडो हेर्नु न, उता हेर न त्यहाँ त्यो डाँडो।
त्यो देउराली डाँडो त्यही होला पक्कै पनि।
हो, त्यहाँ पुग्नु पर्छ।
ओ यति माथि हाइटबाट आउनु पर्ने प्लेन अनि कहाँबाट हुन्छ अनि? यत्रो हाइटबाट आउनु पर्ने चाहिँ तलबाट आएपछि अनि। ल हाम्रो तिहारको खाजा
यो पनि खाऊ है तिमी, यहाँ बस न, यहाँ बस आऊ।
खाऊ न पनि।
बस न यिनीहरूसँग।
बाटो भयो।
खाना अघि पर्छ।
हात पुस्नु पर्दैन?
यस्तै हो त खाजा हाम्रो।
पर्दैन, अलिअलि ब्याक्टेरिया पनि खानुपर्छ बल्ल।
अँ भन्छन् है। उयो खाऊ।
सुशान्तले मलाई हँसाइरहेको थियो।
गाउँले पारा भन्छ होइन, गाउँमा त हामी मल बोक्ने बेलामा मल बोकेर तल पारी भन्छ, खाजा लाग्दैछ यस्तो पुछेर खाने गरेको थियो भने हाँसिरहेको।
अनि पहिला कसले काम खेतबारीमा काम गर्नेहरूले कहाँ हात धुने?
पानी नै हुन्थ्यो झारमा पुसपास गरेर खायो।
त्यही त। अँ।
बासी कुरा, बासी खानेकुरा हुन्छ नि, त्यो खानुपर्छ।
प्रोबायोटिक।
प्रोबायोटिक।
आजकल युरिक एसिड केही चेन्ज छ त?
दबाई नै खान्छन् आजभोलि। ल है, ल फटाफट।
के बच्चा भाइ छोडिदिने।
ल कुदौँ है, कुदौँ, रनिङ।
ल ल।
अँ, रनिङ हानेपछि त। ल है ल, यस पसिना अब चाहिँ सही आउने भयो है। यस ल बाबालाई भेट्यो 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 भेट्यो, बाउ छोरा भेट्यो ल।
फेरि फर्केपछि चाहिँ मरिन्छ।
अँ ल यता लोसे टिमहरू यता, लोसे टिम यता, पावरफुल टिमहरू यता। बिस्तारै नलडिकन हिँड। परको डाँडा चाहिँ यहाँबाट राम्रो देख्दो रहेछ त्यो डल्लो त। ब्लगमै पनि आयो ल, रेस्टिङ हो। सही ठाउँ यहाँ रहेछ त यार। भ्यू टावर त यहाँ पो रहेछ त है। ल छिटो छिटो छिटो।
यो चाहिँ अलिक होचो भयो है। त्यो है, यो धेरै
यो होसियार गर्नुपर्छ बच्चाहरू।
बच्चाहरूलाई धेरै होचो भयो। अझै एक फिट माथि चाहिने।
ल टिमहरू फर्क्यो, हामी टावरबाट फर्क्यो। ल यो आफ्नो ऊ लिएर जाउँ न छोरे ज्याकेट।
कहाँ ज्याकेट
ल
कहाँ यहाँसम्म कुदेर आउँदा त भुतुक्कै भए जस्तो हुनु।
भोलिको तयारी गर्नुपर्छ क्या।
अनि तास खेल्न क्या।
ल ल छेउबाट हिँड्नु, छेउबाट हिँड्नु। ल हामी फर्क्यौँ है साथीहरू, तिनपाने भन्ज्याङ माथि पुगेर घुम्ने ठाउँ माथि रमाइलो रहेछ।
खुट्टा किन यति बाङ्गिरा? दादा, तपाईँ मेडिकलमा भेटेर आउँछ नि त।
हजुर। अँ ओके ओके।
हुन्छ मामु, प्याकिङ गर्नु न, हुन्छ? अनि के अरे, फेरि अनि हाम्रो घरबाट तास लिएर जाने, अनि त्यसपछि हाम्रो उता मेडिकलमा खेल्ने।
अँ ल।
आज नभेटौँ, मेसेन्जर भिडियो कल गरौँ।